लामो समयपछि कुरा गरौँ नेपाली विद्यार्थीको मुटु, म त मुटु नै भन्छु, अहिले नेपाली विद्यार्थीको मुटुमा ड्याङ ड्याङ धड्किने र पढ्न जानलाई रुचाएको देश अस्ट्रेलिया हो। अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया। जसलाई पनि सोध्यो प्लस टू पछि के गर्ने, म त अस्ट्रेलिया जान्छु होला। फलानुलाई सोध्यो अस्ट्रेलिया, ढिस्कानुलाई सोध्यो अस्ट्रेलिया। अस्ट्रेलिया भनेर विद्यार्थीको नेपालमा किन यस्तो क्रेज छ त? अस्ट्रेलियामा के छ त्यस्तो सर्वस्व नै छ त? हो, अस्ट्रेलियामा धेरै कुरा छन्, अपर्च्युनिटिज छन्। नेपाली विद्यार्थीलाई सजिलै ग्रो हुनलाई चाहिँ राम्रो अपर्च्युनिटिजहरू अभाइलेबल छन्, युनिभर्सिटिजहरू अफोर्डेबल अभाइलेबल छन् र सँगसँगै चाहिँ मिडल क्लास फ्यामिलीबाट जाने विद्यार्थीहरूको लागि त अस्ट्रेलिया त ल्यान्ड अफ अपर्च्युनिटिज नै हो भन्छु म है। यदि तपाईँहरू अस्ट्रेलिया पढ्न जाने सोचिरहनु भएको छ भने हामी अप्टिमस ग्लोबल विगत 6 वर्षदेखि अस्ट्रेलिया स्टुडेन्ट भिजा सम्बन्धी चाहिँ परामर्श गर्दै आइरहेका छौँ र म चाहिँ I'm Asim Sharma Mainali र I am the youngest QAC certified counselor in the world for Australia. अस्ट्रेलियाको चाहिँ क्युएसी सर्टिफाइड काउन्सलर भन्छन् र I am the youngest in the world. र यदि तपाईँहरू अस्ट्रेलिया पढ्न जाने सोचिरहनु भएको छ, हो, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि तपाईँहरूका रिलेटिभ्स गयो होला, दाजुभाइ गयो होला, त्यो टाइममा सिनेरियो अर्कै थियो, चाहिँ भिजा सजिलै लाग्थ्यो, डकुमेन्टेसनका प्रोसेसहरू झन्झटिला थिएनन्। अहिले समय परिवर्तन भइसकेको छ। अहिले चाहिँ तपाईँको डकुमेन्टेसनका कुरादेखि लिएर प्रोसेसका कुरा it has been completely change हो। अब यो चेन्जेसहरू आउँदै गर्दाखेरि पनि हामी भिजा प्राप्त कसरी गर्ने र यस्ता चेन्जेसहरूलाई ओभरकम कसरी गर्ने र अहिलेदेखि प्लान गरियो भने चाहिँ भिजा लाग्छ, कसरी भिजा लगाउने भन्ने बारेमा चाहिँ सही परामर्श अहिलेदेखि लिनुभयो भने अस्ट्रेलिया पढ्न जाने सपना साकार होला। र अब आजभन्दा 2 वर्ष अगाडि चाहिँ अप्लाई गर्दाखेरि भिजा रेट 98% थियो भने अहिले 81% होला, 80% होला। हो, कस्ता युनिभर्सिटीमा अप्लाई गर्दाखेरि भिजा लाग्छ, आफ्नो एकाडेमिक्स कस्तो हुनुपर्छ र फाइनेन्सियल कस्तो हुनुपर्छ। हो, अस्ट्रेलियाले भिजा टाइट गर्यो अहिले त अस्ट्रेलिया बन्दै छ भन्ने जुन मिसकन्सेप्सन छ, that's completely wrong. Australia बन्द छैन, अस्ट्रेलिया खुल्ला छ। तर अस्ट्रेलिया खुल्ला कसका लागि छ भने जो पढ्न भनेर जान्छन्, नम्बर 1, जो युनिभर्सिटिजका फिजहरू मजाले तिर्न सक्नलाई फाइनेन्सियली स्टेबल छन्, जसका बुवा आमाका चाहिँ राम्रो आम्दानीका स्रोत छन्, जसको चाहिँ फ्यामिली ब्याकग्राउन्डदेखि लिएर फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो छ, यस्ता विद्यार्थीहरूको लागि अस्ट्रेलिया सधैँ खुल्ला छ, सधैँ खुल्ला रहनेछ र विगतका दिनमा पनि खुल्ला थियो। हो, यदि तपाईँहरू अस्ट्रेलिया पढ्न सोचिरहनु भएको छ भने प्लिज भिजिट अस। र हामी चाहिँ नेपालमा काठमाडौँ पुतली सडक र काभ्रे जिल्लाको बनेपामा अवस्थित छौँ र नेपाल बाहिर हामी चाहिँ बङ्गलादेशको ढाका सिटीमा अवस्थित छौँ र अस्ट्रेलिया सम्बन्धी केही परामर्शहरू लिन खोजिरहनु भएको छ भने please feel free to contact us. Thank you.
म अप्टिमस ग्लोबल, स्वागत छ है सबैलाई। टक्क 12 पास भएपछि आउनु यता भन दिदी।